सोचेका काम पुरा होस्, सुख शान्ति आओस्। शत्रु बैरी टाढा भागुन्, मित्र धेरै बनुन्, दुनियाँले हजुरको झैँ जिन्दगी पाऊन् भनुन्। नाम कमाउनु इज्जत राख्नु छ सधैँ हर्ष, कसैको मन नदुखाउनु बाँच्नु सयौं वर्ष। साथी सङ्गी इष्टमित्र कसैलाई नभुल्नु, काँडा बीच हाँसेको त्यो गुलाब जस्तै फुल्नु। सुस्वास्थ्य र दीर्घायुको गरेर कामना, नव वर्ष फलोस् फुलोस् यही शुभकामना।
नववर्षको यिनै र यस्तै शुभकामनाका साथ हामी उपस्थित भइसकेका छौँ नमस्ते अनलाइन चौतारी ग्रुपको साहित्यिक कार्यक्रम नयाँ बाटोको 20औं अङ्कलाई लिएर। र यसै नमस्ते अनलाइन चौतारी ग्रुपको छानोभित्र आसीन सम्पूर्ण कला र गलाका धनी कलाकार मित्रहरूमा हार्दिक स्वागत टक्र्याउँदै म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कतै चोटमा भेटे जीवन, कतै खतमा भेटे जीवन, कतै चोटमा भेटे जीवन, कतै खतमा भेटे जीवन, अनि कतै प्यालाहरूको संगतमा भेटे जीवन। खोजिरहन्थे जिन्दगीको शाब्दिक अर्थ के हो भनी, खोजिरहन्थे जिन्दगीको शाब्दिक अर्थ के हो भनी, विडम्बना आँसुहरूको हिरासतमा भेटे जीवन। कतै चोटमा भेटे जीवन, कतै खतमा भेटे जीवन, अनि कतै प्यालाहरूको संगतमा भेटे जीवन। श्याम किराँती, उदयपुर, नेपाल टार, हाल मलेसियाबाट भन्नुहुन्छ। मिठो मुक्तक बोलेको छ यहाँ, उहाँको अनुसन्धान थियो जीवनको। धन्यवाद यहाँलाई फेरि पनि। आशा छ यस्तै मिठो मुक्तकको सहारामा आउनुहुनेछ भन्ने।
घाम र रातको भेट कहाँ भएको छ र प्रिया, कहाँ भएको छ र प्रिया, ओइलिएको फुलटिपी शिरमा, ओइलिएको फुलटिपी शिरमा, कसले लाएको छ र प्रिया, कसले लाएको छ र प्रिया।
पागल अनि लेखक उस्तै लाग्छ मलाई, पागल अनि लेखक उस्तै लाग्छ मलाई, जिन्दगी र नाटक उस्तै लाग्छ मलाई, पागल अनि लेखक उस्तै लाग्छ मलाई। लाखौं भारहरूले सधैँ थिचिराख्ने, लाखौं भारहरूले सधैँ थिचिराख्ने मनुष्य र सडक उस्तै लाग्छ मलाई, पागल अनि लेखक उस्तै लाग्छ मलाई। पढी साध्य छैन हर दिन नयाँ नयाँ, पढी साध्य छैन हर दिन नयाँ नयाँ, समय र पुस्तक उस्तै उस्तै लाग्छ मलाई, पागल अनि लेखक उस्तै लाग्छ मलाई। धनको लालसामा धर्म बेच्ने पापी, धनको लालसामा धर्म बेच्ने पापी र त्यो पुराण वाचक उस्तै लाग्छ मलाई, पागल अनि लेखक उस्तै लाग्छ मलाई। नरित्तिन्छ आँसु नसुक्छ यो सागर, नरित्तिन्छ आँसु नसुक्छ यो सागर, खै कहाँ छ फरक उस्तै लाग्छ मलाई, पागल अनि लेखक उस्तै लाग्छ मलाई, जिन्दगी र नाटक उस्तै लाग्छ मलाई। एकदमै मिठो गजल, पढेर नथाकिने गजल बाबु भावुक स्टारले तनाहुबाट पठाउनु भएको छ। यहाँलाई धन्यवाद। साहित्य यात्रामा सफल बनोस्, शुभकामना पनि थप्छु मैले। फेरि पनि आउन नभुल्नुहोला हामी माझ भन्न चाहन्छु है त। र फेरि पनि म अगाडि बढ्न चाहन्छु। धेरैभन्दा धेरै सृजनाहरू छन् हामी माझ, यहाँहरूले नै माया गरेर पठाउनु भएको समय अनुसार हामी प्रसारण गर्दै जानेछौँ भन्दै अब भने पालो रहेको छ मुक्तकको। पठाउनु भएको छ टेक बहादुर राणा मगर, 1 यात्री 2 गोरेटो, पाल्पा 6 हरा 9, मेलढाब, हाल मरुभूमि साउदी अरबियाबाट। यस्ता छन् मुक्तक। गरिबको पीडाले सताउँदा परदेशी, स्वदेशमा रोजगार नपाउँदा परदेशी। गरिबको पीडाले सताउँदा परदेशी, स्वदेशमा रोजगार नपाउँदा परदेशी। गर्ने मन त थियो आफ्नो देशमा केही, गर्ने मन त थियो आफ्नै देशमा केही, खुन पसिनाको मूल्य नपाउनाले परदेशी, गरिबको पीडाले सताउँदा परदेशी। परदेशीको पीडा पोख्दै हुनुहुन्थ्यो मुक्तकमा। यहाँलाई पनि हार्दिक धन्यवाद टेक बहादुरजी, फेरि पनि सम्झनुहोला हामीलाई भन्न चाहन्छु। फेरि पनि समयलाई मध्यनजर गर्दै म अघि बढ्छु। फेरि पनि मुक्तक परेको छ मेरो हातमा। रोजगार खोज्दै विदेशीले क्रम घटाएर मनाउला, रोजगार खोज्दै विदेशीले क्रम घटाएर मनाउला, देश विकासमा युवा शक्ति खटाएर मनाउला। अब आउने नयाँ वर्ष हामी सारा नेपालीले, अब आउने नयाँ वर्ष हामी सारा नेपालीले यो नेपाल बन्द भन्ने पर्व हटाएर मनाउला। रोजगार खोज्दै विदेशी नै क्रम घटाएर मनाउला। एसपी असफल भाटखोला 9 स्याङ्जा, हाल बिरानो मुलुक भन्नुहुन्छ उहाँ। जल्दो बल्दो यथार्थ मुक्तक, यहाँलाई हार्दिक धन्यवाद। फेरि पनि आउन नभुल्नुहोला हामी माझ भन्न चाहन्छु। र सृजनाहरू वाचन गर्ने क्रममै छु म। फेरि पनि मुक्तक नै छ। मुक्तक दुईटा मुक्तक पठाउनु भएको छ। 1 नम्बर, गाउँठाउँकै माटोमा मेहनत गरेर देखाउँछु, गाउँठाउँकै माटोमा मेहनत गरेर देखाउँछु, यही फल्छ हिरा उन्नत बिउ छरेर देखाउँछु। किसानको छोरा हुँ म, बगाउँछु खुन पसिना, किसानको छोरा हुँ म, बगाउँछु खुन पसिना, मेलापात उकाली र ओह्राली झरेर देखाउँछु, गाउँठाउँकै माटोमा मेहनत गरेर देखाउँछु। नम्बर 2, दौरा सुरुवाल ढाका टोपी बचाउनु छ मैले, दौरा सुरुवाल ढाका टोपी बचाउनु छ मैले, सभ्य अनि सुन्दर समाज बनाउनु छ मैले। यी चार जात 36 वर्णका फुलबारीलाई, यी चार जात 36 वर्णका फुलबारीलाई हातेमालो गरी आपसीमा जोगाउनु छ मैले, दौरा सुरुवाल ढाका टोपी बचाउनु छ मैले। मिठो मुक्तक। हिरामणि मगर, गोराही 5, घोरदौरा दाङ, हाल भारतमा हुनुहुन्छ। मिठो मुक्तक लिएर आउनु भएको छ, यहाँलाई धन्यवाद। फेरि पनि आउन नभुल्नुहोला है त।
दुख्छ छाती रातभरि मुटु फुट्ला जस्तै गरी, दुख्छ छाती रातभरि मुटु फुट्ला जस्तै गरी, झर्छ आँसु घरि घरि हो कहिले नरोकेला
पनि मेरो हातमा मुक्तक रहेको छ। दुईवटा मुक्तक पठाउनु भएको छ। नम्बर 1, मन छ भने मायाले हानेर देखाऊ, आफ्नो नजरमा मलाई छानेर देखाऊ। मन छ भने मायाले हानेर देखाऊ, आफ्नो नजरमा मलाई छानेर देखाऊ। खाली बाँच्न सक्दिन भनेर हुँदैन प्रिय, खाली बाँच्न सक्दिन भनेर हुँदैन प्रिय, भागेर जाऊ भन्दै मलाई तानेर देखाऊ। मन छ भने मायाले हानेर देखाऊ। नम्बर 2, थाहै हुँदैन आफैलाई कति बेला बस्छ माया, थाहै हुँदैन आफैलाई कति बेला बस्छ माया, भित्रैबाट पिल्चिएर अनायासै खस्छ माया। कसो गरी दिलाउँ भरोसा तिमीलाई अब म, कसो गरी दिलाउँ भरोसा तिमीलाई अब म, मन मुटु भई बसी सधैँ यसै गरी डस्छ माया। थाहै हुँदैन आफैलाई कति बेला बस्छ माया। राजन प्रभात, मध्यपश्चिम सुर्खेत, हाल काठमाडौँबाट हुनुहुन्छ उहाँ। मिठो सुन्दर मुक्तक, यहाँलाई हार्दिक आभार मिठो मुक्तकको लागि। फेरि पनि आशा छ आउनुहुन्छ पक्कै भन्दै यस्तै यस्तै मिठा सृजनाहरू राख्ने मन हुँदा हुँदै पनि समयले मलाई बिदा दिइसकेको छ। यहाँहरूको सृजनाहरू छन् भने हामीलाई पठाउन नभुल्नुहोला। हरेक शुक्रबार प्रसारण हुने साहित्यिक कार्यक्रम नयाँ बाटोलाई भनेर पठाउने ठेगाना रहेको छ। फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरी हामीलाई सृजनाहरू पठाउन सक्नुहुनेछ भन्दै सम्पादक महेन्द्र मुस्कान मगर, व्यवस्थापिका कुसुम एकल यात्री, प्राविधिक मित्र बसन्त थापालाई हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्दै म आगामी शुक्रबार भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक आभार, धन्यवाद, नमस्ते, शुभ पल पलको।
शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको, बनोस् यो साल नेपालीलाई खुसी र हर्षको।